हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाई यो भिडियो हेर्नुहोस्, त्यसबारे कुरा गरौँला।
नमस्ते सबैजनालाई, म भोइस किड्स सिजन 4 को ट्यालेन्ट साईमा राई। अनि यही शनिबार प्रकाशित भएको एपिसोड 10 को ब्याटल द्वारा हामीले थाहा पाइसकेको छु मेरो चाहिँ भोइस किड्सको यात्रा ब्याटलबाट अन्त्य भएको छ। तर यो मेरो साङ्गीतिक यात्राको चाहिँ अन्त्य होइन है। अनि अहिलेसम्म आउँदा जसले मलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु भयो त्यसको लागि रियली रियली thank you. अनि अब म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने त्यो भिडियो लाइभ आयो, डिसिजन भयो, डिसिजन भएपछि मेलिना म्यामलाई यति धेरै गाली आयो कि त्यो कन्ट्रोलै गर्नु नसकिने खालको गालीहरू आइरहेको थियो। अझै पनि म धेरै गालीहरू हेरिरहन्छु। मलाई पनि अझै कसले धेरैजना मान्छेले तपाईँ यस्तो राम्रो गर्नुभयो, यस्तो यस्तो के के भनिराख्नु भएको हुन्छ। अनि डिसिजन भयो, त्यसपछि त्यो भिडियोलाई म्युट गरियो, म्युट गरिएपछि म्युट गरियो अनि म्युट गरेर आज राति 11 बजे अनम्युट गरेर त्यो भिडियोलाई एडिट गरेर हालिदिएको छ। त्यो एडिटमा चाहिँ मेरो साथी, मसँगै आउट भएको साथी दावाको अनि मेरो चाहिँ भोइस चाहिँ बिगारिएको छ र हाम्रो सिलेक्ट भएको रोशनाको चाहिँ भिडियो लिपसिङ गरिदिएको छ क्या, ठ्याक्कै मेलिना म्यामको जस्तै बनाइदिएको छ। तर एकदमै त्यो त तपाईँहरूको अगाडि छारो हाले जस्तो भयो नि त। सो त्यही भएर अहिले आएको भिडियोमा चाहिँ कोही भ्रममा नपरिदिनु होला। अनि कसैलाई ओरिजिनल भिडियो हेर्नु मन छ भने मलाई प्लिज फलो गरेर मलाई चाहिँ भनिहाल्नु होला। मसँग ओरिजिनल भिडियो छ र त्यो डुप्लिकेट फेक भिडियो छ, एडिट।
यति सानो नानीले जुन कन्फिडेन्टका साथ यो भिडियो बनाउनु भएको छ त्यसको लागि सबैभन्दा पहिला त म एप्रिसिएट गर्न चाहन्छु हैन। अनि अर्को कुरा के भने द भोइसको टिमले चाहिँ यो यस्तो समस्या किन गर्यो भन्ने प्रश्न आयो क्या। मेरो मनमा लागेको कुरा चाहिँ लाइभ टेलिकास्ट हुँदाखेरि एउटा छ भिडियो, एक दिन पछाडि पहिलाको भिडियोलाई म्युट गरेर अर्को भिडियो लिपसिङ गराएर एडिट गराएर हाल्नुपर्ने बाध्यता त्यस्तो के आयो भन्ने कुरा हो क्या हैन। अनि कतिपयले के भन्यो भने कपिराइटको इस्यु थियो भन्नुभयो। कपिराइटको इस्यु थियो भने दोस्रो दिन कसरी अपलोड भयो भिडियो? कोचहरूले उसको गायकी मात्रै हेर्दैन, उसको इमान्दारिता, उसको व्यक्तिगत चालचलन हैन, सबै चिजहरूलाई चाहिँ उसले निहालेको हुन्छ। त्यसको आधारमा डिसिजन गर्ने गरिन्छ। ठिक छ, डिसिजन गरिसके पछाडि डिसिजनमा अडिन सक्नु चाहिँ पर्छ क्या। तर यहाँनिर भोइसको टिमलाई चाहिँ यति ठुलो गल्ती गर्नुभयो कि डिसिजन गर्नुभयो होइन, त्यो डिसिजनको एकछिनको लागि मानौँ कि साइमाको बिहेभियर अथवा अरू कुराहरूले गर्दाखेरि चाहिँ कोच मेलिनाले चाहिँ लिन सक्नु भएन, त्यो मानिदियो एकछिनको लागि होइन नि त। जुन उहाँले गर्नुभएको डिसिजन छ त्यो डिसिजनमा चाहिँ अडिन सक्नु पर्थ्यो नि त होइन, त्यस्तो हुन सकेन। किनभने यो सोसियल मिडिया भनेको ठाउँ कस्तो हो भने यसमा ताली पनि आउँछ, गाली पनि आउँछ। एउटा पब्लिक फिगर भइसकेपछि तपाईँले गर्ने हरेक एक्टिभिटीलाई चाहिँ दर्शक श्रोताहरूले नजिकबाट निहालिराखेको हुन्छ। साइमा नानुले चाहिँ भोइसको मञ्चमा देखाएको सेन्स अफ ह्युमर होइन ले गर्दाखेरि चाहिँ उहाँको छुट्टै किसिमको फ्यान फलोइङहरू भइसकेको छ होइन। साइमालाई मन पराउनेहरूले चाहिँ तपाईँलाई चाहिँ गाली गर्नु त्यो ठुलो कुरा होइन, ठुलो कुरा होइन, त्यसमा नर्मल्ली गाली आउँछ। हाम्रो यस भोइस अफ नेपालको मञ्चमा त प्रत्येक वर्ष प्रत्येक सिजनमा चाहिँ यो प्रकारको गाली खाने प्रचलन चाहिँ चल्दै आएको छ क्या। पहिलादेखि नै प्रत्येक सिजनहरूमा यस्तो भइरहेको छ, काहीँ न काहीँ एउटा दुईवटा मिस्टेक हुन्छ, गाली खान्छ, प्रत्येक वर्ष भइरहेको छ। तर यस्तो चाहिँ पहिलोपल्ट भयो, लाइभ टेलिकास्टमा एउटा गीत छ होइन, दोस्रो दिन त्यो गीतलाई म्युट गरेर फेरि अर्को भिडियो बनाएर लिपसिङ गराएर एडिट गराएर हाल्नुपर्ने बाध्यता चाहिँ यो पहिलोपल्ट भएको छ क्या। यसमा चाहिँ केही न केही छ भन्ने कुरा चाहिँ देखाउँछ क्या। त्यसले चाहिँ मान्छेहरूमा चाहिँ एक किसिमको भ्रम पैदा गरेर भोइसको टिमले चाहिँ दर्शक श्रोताहरूको आँखामा डाइरेक्ट छारो हालेको देखिन्छ क्या यहाँनिर। यो चाहिँ भोइसको टिमले गर्न हुन्न थियो, पहिला जे थियो त्यसैमा अडिग रहनु पर्थ्यो। जुन डिसिजन भएको छ भयो, सक्यो होइन। साइमाको गायकी उत्कृष्ट देखिन्छ यसमा त। तपाईँले डिसिजन गर्दाखेरि चाहिँ रङ डिसिजन गरेको छ यसमा। डिसिजनलाई चाहिँ सही हो भन्नको लागि फेरि तपाईँले एडिट गरेर फेरि अर्कोपल्ट त्यो भिडियो पोस्ट गर्नुपर्ने के कारण आयो? मलाई त के पनि सम्म लागेको थियो भने यो गाली गर्छ मान्छेहरूले यस्तै हो भन्ने लागेको थियो सुरु सुरुमा होइन। मलाई त्यही भएर मैले भिडियो पनि बनाएको थिएन। भिडियो बनायो भने अझ मेलिना म्यामले अझै गाली खानुहुन्छ, म नबनाऊ भिडियो भन्नेमा थिएँ। त्यसलाई गाली खुवाउनु मेरो रहर होइन, तर एउटा कुरा के भने लागेको चिज यो भिडियो मार्फत राख्दैछु। यो नानीको चाहिँ कुरा सुन्दाखेरि यहाँ चाहिँ केही न केही भएको हो कि जस्तो पनि फिल भयो क्या मलाई चाहिँ। यति सानो नानीले त ममाथि अन्याय भयो भन्ने खालको बुझेको छ भने अलिकति माइन्ड चलाउने मान्छेहरूले जसले पनि बुझ्छ। मेरो आफ्नो पर्सनल विचारमा चाहिँ यो अन्याय नै भएको जस्तो लागेको छ।
हजुरहरूलाई कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। Thank you for watching.